नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि भुल्न नहुने यी 30वटा कुराहरू मैले बताउने छु। सज्जनवृन्द, विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण रहेका छन्। त उनीहरूको स्वभाव, चरित्र, व्यक्तित्वदेखि लिएर करियर लाइफदेखि लिएर अन्य सेक्टरहरूमा, आर्थिक क्षेत्रमा, अर्थात् कुन कारोबारहरू गर्दाखेरि अत्यन्त मनज्ञ राम्रो हुने गर्दछ त, नाफा हुने गर्दछ र विशेष गरिकन भनेको तुला राशिका व्यक्तित्वहरूका लागि सन् 2025 के कस्तो रहला त्यसको विषयमा पनि चर्चा हुनेछ र विशेष गरिकन उनीहरूको लागि शुभ अशुभ के कस्तो छ त, कुन रङले दिन्छ, कुन रङ शुभ, कुन लक्की नम्बर छ, यो सबैको विषयमा आजको कार्यक्रममा चर्चा हुनेछ। यदि हजुरहरूको राशि पनि तुला राशि छ भनेपछि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त तुला राशि आफैमा विलासी सम्पन्न राशि सज्जनवृन्द, त उनीहरूले अत्यन्त आफ्नो जीवनकालमा लग्जरियस जीवन बिताउने कोसिस गर्छन्। विशेष गरिकन भनेको तुला राशिका व्यक्तित्वहरूले। तुला राशिको स्वामी नै विशेष गरिकन शुक्र ग्रह अत्यन्त धेरै खुसी आनन्दित हुन्छन् तुला राशिका व्यक्तित्वहरू। जीवनमा दुःख परे पनि, जस्तोसुकै दुःखमा पनि आफ्नो हौसलालाई चाहिँ धैर्यतापूर्ण तरिकाले मजबुत बनाइराख्छन् तुला राशि हुने व्यक्तित्वहरू। त सज्जनवृन्द, विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि शुभ रङमा चाहिँ सेतो रङ रहेको छ सज्जनवृन्द, अत्यन्त लाभकारक मानिन्छ तुला राशिका व्यक्तित्वहरूका लागि र गुलाबी रङ पनि शुभ नै मानिन्छ तुला राशि हुने व्यक्तित्वहरूका लागि। र अर्को छ विशेष गरिकन भनेको भाग्य उदयका लागि तुला राशिका हुने व्यक्तित्वहरूले जति पनि जातक जातिकाहरू हुनुहुन्छ, चन्दन, बेसार या त अष्टगन्धको तिलक, चन्दन टीका सधैँ लगाउनु प्रतिदिन, माता लक्ष्मीको आराधना गर्नु शुक्रबारका दिनमा र भगवान विष्णुको पनि आराधना गर्न सक्नुहुनेछ। हजुरहरू तुला राशि हुने व्यक्तित्वहरूले अत्यन्त लाभकारी हुँदछ। भगवान नारायणको आशीर्वाद जीवनमा सदा बनिरहन्छ सज्जनवृन्द, हर कोही कार्यमा किन नहोस् है। र विशेष गरिकन भनेको अब देवी लक्ष्मीको आराधना गर्नु मैले भनिहालेँ र भगवती दुर्गाको पनि विविध मन्त्रहरू छन्, विविध नामहरू छन्, सहस्रौँ नाम छन्, दकारादि दुर्गा सहस्रनाम पनि छन्। यी नामहरूको पनि हजुरहरूले गायन गर्न सक्नुहुनेछ। भाग्य उदयका लागि, भाग्यलाई मजबुत तुल्याउनका लागि, ग्रहहरूलाई सन्तुलनमा राख्नका लागि, ग्रहको शुभ आशीर्वाद प्राप्तिका लागि भगवती दुर्गाको आराधना, माता लक्ष्मीको आराधना गर्न सक्नुहुनेछ। देवी दुर्गाले कृपा गर्नेछन् सज्जनवृन्द। त सन् 2025 उसो त सकारात्मक रहनेछ सज्जनवृन्द। यता देवगुरु बृहस्पतिको विशेष कृपाले धन, मान, कृतिमा बढोत्तरी र छाउनेछ विशेष तुला राशिका व्यक्तित्वहरूका लागि। र हजुरहरूले चाहिँ सिल्भर यानि चाँदी पनि हजुरले धारण गर्न सक्नुहुनेछ। चाँदीको बाला राइट ह्यान्डमा हजुरले लगाउन सक्नुहुनेछ। यसले सकारात्मक ऊर्जाको प्रभाव हाम्रो होल बडीमा रहनेछ सज्जनवृन्द। त सवारी साधन लिँदाखेरि हजुरले विशेष गरिकन गुलाबी कलर, हल्का गुलाबी, सेतो, हल्का निलो, यो कलरको लिएका खण्डमा जीवनमा उन्नति प्रगति पनि हुँदछ सज्जनवृन्द है। र हजुरहरूले विशेष गरिकन भनेको चराचुरुङ्गीहरूलाई दाना या परेवा किन नहोस् सज्जनवृन्द, दाना दिएका खण्डमा, उनीहरूका लागि भोजनको व्यवस्था गरेका खण्डमा ग्रहहरू सन्तुलनमा रहन्छन्, आशीर्वाद पनि मिल्दछ। अर्को छ तुला राशिका व्यक्तित्वको लागि विशेष गरिकन उसो त गोल्डले नदिने होइन, सुनले पनि फाप्छ सज्जनवृन्द, राम्रो हुन्छ। हर आर्थिक मुस्किलहरूबाट अगाडि बढाउने कोसिस गर्दछ। विशेष गरिकन सुनको केही न केही चिज हजुरहरूले अनिवार्य धारण गर्न सक्नुहुनेछ। यसले जीवनमा उन्नतिकारक नै मानिन्छ सज्जनवृन्द। सेतो वस्तुहरूको दान, चाँदीको दान या मन्दिर, मठ मन्दिरहरूमा विशेष गरिकन कुनै पनि चाँदीको सामानहरू दान गरेका खण्डमा पनि भाग्यमा बढोत्तरी हुँदछ। शुक्र ग्रहको आशीर्वाद सदा बनिरहन्छ विशेष तुला राशिका व्यक्तित्वहरूका लागि चाहिँ। माला छ, मालामा चाहिँ विशेष गरिकन तुला राशिका व्यक्तित्वहरू जति हुनुहुन्छ हजुरहरूले स्फटिकको माला हजुरहरूले धारण गर्न सक्नुहुनेछ। यसले शुक्रलाई मजबुत तुल्याउनेछ, प्रेम भावलाई जागृत गर्नेछ सज्जनवृन्द, सकारात्मक ऊर्जाको प्रभाव पनि रहनेछ। र अर्को छ विशेष गरिकन शुक्रबारका दिनमा माछा मासुहरूको सेवन कहिल्यै नगर्नुहोला। हजुरहरूले त्यस दिनमा सकिन्छ भने भगवती लक्ष्मीका मन्त्रहरूको जप गर्ने शुक्रबारका दिनमा जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ है, माछा मासुहरूको सेवन सकभर नगर्नुहोला, यसले हानि हुन्छ। माछा मासु सेवन गरेका खण्डमा विशेष शुक्रबारका दिनमा हजुरहरूका लागि दिँदैन सज्जनवृन्द। घरमा कलह मच्चिन्छ, सुख शान्ति अभिवृद्धि भइराखेको हुन्छ, बिग्रिन्छ, माहौल बिग्रिन्छ हैन। जुन सकारात्मक ऊर्जाले भरिपूर्ण इन्भाइरोमेन्ट हो त्यसमा चेन्ज आउँछ सज्जनवृन्द। माछा मासुको प्रयोग हजुरहरूले शुक्रबारका दिनमा गर्दै नगर्नु होला है त। र विशेष गरिकन हजुरहरूका लागि लाभकारक मानिन्छ विशेष छमुखी रुद्राक्ष, रुद्राक्ष शिवस्वरूप सज्जनवृन्द, छमुखीलाई कार्तिकेय स्वरूप पनि मानिन्छ र शुक्रलाई पनि मजबुत तुल्याउँदछन्। छमुखी रुद्राक्ष हजुरहरूले आफ्नो घाँटीमा माला बनाएर लगाउन पनि सक्नुहुनेछ, छमुखी रुद्राक्षको जप पनि गर्न सक्नुहुनेछ र आफ्नो साथमा पनि राख्न सक्नुहुनेछ। विशेष माछा मासुहरू अन्य चिजहरू खाएर सकभर नलगाउनु रुद्राक्ष है, बरु आफ्नो साथमा राख्नु, आफ्नो जप समयमा जप गर्नु, यसले लाभकारी रहन्छ। विशेष गरिकन छमुखी रुद्राक्ष तुला राशिका व्यक्तित्वको लागि अत्यन्त राम्रो बनाउँदछ। सोमबारको दिनमा यो रुद्राक्षलाई हजुरहरूले धारण गर्न सक्नुहुनेछ, पूजा गरेर धारण गर्नुहोला है त। अर्को छ विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो अत्यन्त शुभ भनेको हजुरहरूका लागि चाहिँ जुन 6 अङ्क हो, 6 नम्बरको अङ्क हजुरहरूका लागि लाभकारक मानिन्छ, या मोबाइल नम्बरको अङ्क या गाडीको सवारी साधनको अङ्क या हजुरको लक्की अङ्क भनेकै 6 यानि 6 अङ्क अत्यन्त शुभकारक मानिन्छ, बेनिफिटजनक मानिन्छ, राम्रो मानिन्छ सज्जनवृन्द। र विशेष गरिकन भनेको हजुरहरूका लागि चन्दन, मैले अघि भने कुनै पनि कार्य गर्नु पूर्व या पूजापाठ गर्नु पूर्व चन्दन हजुरले निधारमा नटुटाउनु होला सकभर। अष्टगन्धको चन्दन लगाउन पनि सक्नुहुन्छ। यसले शुभ इनर्जी, शुभ बेनिफिट हजुरहरूका लागि बनाइराख्छ, चाहे व्यापार गर्ने व्यक्तित्वको लागि होस्, चाहे पोलिटिक्स गर्ने व्यक्तित्वको लागि होस्, चाहे अन्य व्यक्तित्वहरूका लागि होस्, लाभकारक नै मानिन्छ। हजुरहरूले लक्ष्मी नारायणको कृपा विशेष जीवनमा हुन्छ। तुला राशिका व्यक्तित्वका लागि चाहिँ लक्ष्मी नारायणको पूजा आराधना गर्नु, भगवान विष्णुका सहस्र नामहरूको गायन गर्नु, विष्णुका मन्त्रहरूको जप गर्नु अत्यन्त शुभकारक मानिन्छ। विशेष तुला राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि चाहिँ उनीहरूले आफ्नो जीवनमा विशेष गरिकन डिजाइनिङ गर्ने यसले पनि दिन्छ, कलाकारिता म्युजिसियन क्षेत्रले पनि दिन्छ सज्जनवृन्द, र फाइनान्स सेक्टरले पनि अत्यन्त राम्रो तरिकाले दिन्छ, मजबुत तुल्याउँछ। मार्केटिङ, विशेष गरिकन कलाकारिता, मार्केटिङ, बोल्ने कला हुन्छ राम्रो तुला राशिका व्यक्तित्वको हैन। तर लाज बोल्ने कुरामा, आफ्नो जीवन बनाउने कुरामा लाज मान्न हुँदैन। लाज मान्ने भनेको विशेष गरिकन नराम्रो काम गर्दाखेरि, अनैतिक प्रकारका क्रियाकलाप गर्दाखेरि यस्तोमा लाज सरम मान्नुपर्छ सज्जनले। तर आफ्नो भित्रको जुन प्रतिभा खुबी छ त्यसलाई त बाहिर उजागर गर्ने हो नि हैन। त्यो भएको कारणले गर्दाखेरि थोरै लजालु स्वभावका पनि हुन्छन् सज्जनवृन्द। र विशेष गरिकन भनेको बृहस्पति र शुक्रको प्रभावले धनको आगमन पनि हुनेछ, बेनिफिटजनक रहनेछ हर कार्यहरूमा। विशेष तुला राशिका व्यक्तित्वहरूका लागि सन् 2025 मा अत्यन्त राम्रो स्थिति पनि रहनेछ। र अब तुला राशिका व्यक्तित्वहरूको विवाहको कुरा गर्दाखेरि विशेष गरिकन भनेको 25 देखि 30 भित्रमा भइसक्छ सज्जनवृन्द विवाह है। तुला राशिका व्यक्तित्वहरूको सहज स्वभावका हुन्छन्, वाणी अत्यन्त मिठास हुन्छ, बुद्धिशाली हुन्छन् र विलासिताको जीवन बिताउन रुचाउने खालका व्यक्तित्वहरू हुन्छन्। आफ्नो मेहनत कडा रूपमा प्रस्तुत गर्ने व्यक्तित्वहरू हुन्छन् तुला राशिका व्यक्तित्वहरू। अत्यन्त कुनै पनि कार्यलाई सावधान सजग रहिकन कुनै पनि कार्यलाई अगाडि बढाउने खालका हुँदछन्। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। सज्जनवृन्द, भगवती माता लक्ष्मीको कृपा सदैव हजुरहरूको जीवनमा लागिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।